नाम मेरो दावा, फुस्काइदिन्छु सबको हावा। ए केटा हो, यिनीहरूको सरसामान यसरी फालिदेऊ कि आइन्दा दावाको नाम सुन्ने बित्तिकै यिनीहरू सबको हावा फुस्कियोस्। जाओ केटा हो।
ए के गरेको यो? ए को तिमीहरू?
आया आया आया
के गरेको यस्तो तिमीहरूले?
आया।
के गरेको तिमीहरूले? छोड्देऊ, के गरेको यस्तो?
हजुर छोडिदिनु।
यदि राम्रो मुखले मानेको भए हामी पैसा दिन पनि तयार थियौँ, तर तिमीहरू चेसको ऊँट जस्तो तेस्रो चाल चल्न थालेकोले हामीले पनि घोडाको जस्तो बाङ्गो चाल चल्न बाध्य भयौँ। अझै पनि समय छ, यदि आफ्नो घरको मुआब्जा लिएर छाड्छौ भने हामी अझै पनि पैसा गर्न तयार छौँ। यिनीहरू मान्नेवाला छैनन्। ए केटा हो, फाल्देऊ सामान।
रोक्नुहोस्।
आफ्नो घर र आफू बसेको धरती भनेको आफ्नी आमा सरह हुन्छन् र कुनै पनि छोराछोरी यति नालायक हुँदैनन् कि जसले आफ्नी आमाको सौदा गरोस्।
ए जोगी, यो प्रवचन मन्दिरमा मात्र काम लाग्छ, यहाँ होइन। ए केटा हो, सामान फाल्देऊ।
ए रोक्नुहोस् भनेको, रोक्नुहोस् भनेको, भगवानको लागि रोक्नुहोस्, गरिबहरूको लागि रोक्नुहोस्, यस्तो अन्याय नगर्नुहोस्।
दाबाको काममा बाधा पुर्याउने यो ब्रह्माण्डमा अहिलेसम्म जन्मेको छैन। त जस्तो नाथे जोगीले के गर्न सक्छस्?
हे भगवान।
ए, आफ्नो सही सलामत चाहन्छस् भने त यहाँबाट गइहाल गइहाल, नत्र भने दावाले फुस्काउँछ तेरो हावा।
यस बस्तीको रक्षा गर्ने कसम खाएको छ यो कर्णले। यो बस्तीमा आँखा गाडेर तिमीहरूले आफ्नो काललाई निन्दाएका छौ।
तिमीहरू हाम्रो बस्ती भत्काउन आएका होइनौ। कुकुरको जमात जतिसुकै भए पनि त्यसको लागि एउटा बाघ नै काफी हुन्छ।
हाम्रो बस्ती भत्काउन आएका फुस्तिकले मोरा बल्ल पायो स्वाद। जय बजरङ्ग बली तोड्दे दुश्मनको नली गरिदिउ गुरु यिनीहरूलाई। गुरु म यिनीहरूलाई हान्दिउँ। हान्दे हान्दे।
भिनाजु भिनाजु, आज तपाईँले यति धेरै किन रक्सी गलेको? मेरो मतलब रक्सी किन धेरै पिएको भने? भन्नु न भिनाजु, किन
आज म एकदमै खुसी छु।
होला?
हाम्रो दावा छ नि, आज सुकुम्बासी बस्तीमा गएर सुकुम्बासीहरूलाई उठीबास गराउने छ। आजदेखि त्यो सुकुम्बासी बस्ती मेरो हुनेछ। त्यसैले मैले रपी गरेको, मतलब रक्सी पिएको।
मतलब त्यो दावामाथि भिनाजुलाई त्यत्रो विश्वास त?
हे गाडो, दावा कुनै मामुली मान्छे होइन। दावाले चाह्यो भने सबैको हावा पनि फुस्काउन सक्छ।
भिनाजु, दावाले आफ्नै हावा फुत्काएर आयो भने के गर्ने?
गाडो,
भिनाजु खालि घालो घालो भन्नुहुन्छ, लोइदिन्छु म अनि।
तैँले ठिक भनिस्, आज दावाले आफ्नै हावा फुस्काएर आएको छ।
यसरी एक प्रहरी अफिसरको बाटो छेक्नुको नतिजा के हुन्छ थाहा छ?
नतिजा आफ्नो सोध्नुहोस् एसपी साहब।
को होस् त, के चाहन्छस् मबाट?
म त्यो फाइल चाहन्छु एसपी साहब, होइन भने तपाईँले मलाई आफ्नो मलामी सम्झे हुन्छ।
तपाईँलाई निकै चोट लागे जस्तो छ नि।
नो यङ म्यान, मलाई आफ्नो शरीरभन्दा यो फाइल प्यारो थियो, जुन तिमीले मबाट उम्कन नदिई म माथि ठुलो गुण लगाएका छौ।
यिनीहरूले के यही फाइलको लागि तपाईँमाथि हमला गरेका?
हो, यही फाइल। यसले ती अपराधीहरूको भविष्य उलट पुलट पारिदिन्छ। फाइल बचाएकोमा धन्यवाद।
यो त हरेक युवकको कर्तव्य हो। आउनुहोस्, म तपाईँलाई घरसम्म पुर्याइदिन्छु।
दादा, अब त 15 मिनट पनि पुगिसक्यो, अब त फुत्काउ त तिम्रो हावा। पिनादुलाई भनिदिन्छु अनि थाहा पाउँछ।
कोही पनि अगाडि नबढ। दावा, म आफ्नो हिसाब किताब चुक्ता गर्नु ठिक समयमा आए होइन? पिट पिट तिमीहरूले एकअर्कालाई, छिटो पिट पिट पिट।
हेर अब कुटाकुट गलेको पाँचको पाँच पाँचको पाँच पाइहाल्नुलाई जमिनको दिलको लार मजाइने तल हाल न बजारू ल हेर बजारू सबै थाकेका थुक्क नपुग्छ गरु लले भाइ।
बडो तोडफोड गर्ने भएको।
गयो लामगाले। ए दादा, दादा, ए दादा, ए दादा, लौ आल्काको हावा पुत्काउँछु भन्थ्यो, यो दावाले त आफ्नै हावा पुत्कायो त। ए दादा,
छोड्दे मलाई, छोड्दे, छोड्दे।
आगोलाई सम्हाल्ने पानी, पानीलाई सम्हाल्ने हावा र हावालाई पनि सम्हाल्ने यो शमशेरलाई तिमीले सम्हाल्न खोजेको? शमशेरलाई चलाउनु भनेको पटमूर्खता हो। त्यसैले पिताम्बर, त्यो फाइल खुरक्क मेरो जिम्मा लगाएर आफ्नो आयु बढाऊ।
पिताम्बरको हातबाट यो फाइल माग्नु भनेको मृग खाइरहेको बाघसँग मासु मागे बराबर हो, बुझिस्?
वाह, जस्तो आसन त्यस्तै भाषण। यो कलियुगमा यति देशभक्ति? अब यो देशभक्ति स्वर्गमा गएर गर्नु। मार सालेलाई।
शमशेर!
को हो त्यो?
तैँले गरेको हत्याले आज मेरो निधारमा कालो दाग लागेको छ र आज तँलाई म कानुनको हातमा सुम्पेर त्यो दाग मेटाउन चाहन्छु। आइज, आइज।
ए साले केटाहरू कहाँ गयो? ल्याउ न त्यसलाई जुबाले मेरो बिनाले मार्न लागिसक्यो। लौ छिटो आओ, छिटो आओ भनेको, छिटो आओ। तान, छिटो तान।
साला, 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 तेरो।
हे, म तेरो यो गल्ती अहिले पनि माफ गर्न सक्छु यदि तैँले मलाई चुपचाप छोडिस् भने।
अवश्य छाड्छु, तर पुलिस स्टेसनमा गएर मात्र। समात्नुहोस् इन्सपेक्टर साबेसलाई। एसपी पिताम्बर शर्माको हत्या यसैले गरेको हो।
चुप लाग। तँ आफू गुन्डा भइस् भन्दैमा एउटा इज्जतदार र प्रतिष्ठित मान्छेलाई हत्यारा भन्छस्?
इन्सपेक्टर।
इन्सपेक्टर होइन, त जस्तो बेऔकातको मान्छेले मलाई इन्सपेक्टर साहेब भन्छन्, बुझिस् तैँले? समात यसलाई।
इन्सपेक्टर, सरकारले तँलाई यो वर्दी देश र जनताको सेवा र सुरक्षा गर्नलाई दिएको हो। यो जस्तो देशद्रोही र हत्याराको दलाली गर्नको लागि होइन। इन्सपेक्टर!
साले, इन्सपेक्टर रिजालको पुलिस स्टेसनमा आएर त उसलाई दलाल भन्ने? लगेर थुन्ने यसलाई।
इन्सपेक्टर! ए साला दलाल!
इन्सपेक्टर,
पैसामा बिक्छ साला! ए दलाल!
यसलाई यति पिट कि
ए दलाल, म तँलाई छोड्दैन।
यसले शमशेरको कठालो होइन, आफ्नो ज्यानको भेगको लागि शमशेरको खुट्टा समातोस्।
त्यसै गर्छ, तपाई चिन्ता नगर्नु शमशेर साहेब, यसले त्यसै गर्छ।
तेरो हिम्मत कसरी भयो प्रियालाई जबरजस्ती गर्ने?
वीर, के गरेको? छोड्देऊ। वीर, के गरेको यो? छोड्देऊ कर्णलाई। वीर, यो तिमी के गर्न खोज्दैछौ वीर? अब कर्ण र म दुई शरीर एक आत्मा भइसक्यौ। म कर्ण बिना बाँच्न सक्दिनँ वीर।
प्रिया, तिमी यो के गर्दैछौ? यो हत्यारालाई बचाउँदैछौ?
होइन वीर, होइन, कर्ण हत्यारा होइन, त्यो त एउटा संयोग मात्र थियो। ड्याडीको हत्याको शोकले गर्दा मैले के सही के गलत के छुट्याउनै सकिरहेको थिइनँ। तर आज मेरो आँखा खुलेको छ वीर।
प्रिया,
ड्याडीले त मलाई टुहुरी बनाएर जानुभयो भयो, अब कर्णलाई पनि तिमी मबाट खोसेर मलाई कुमारीमै विधवा बनाउन चाहन्छौ? भन वीर, मलाई कुमारीमै विधवा बनाउन चाहन्छौ?
उठ। Thank you mister, एउटा अपराधीलाई पकड्नमा प्रहरीको मद्दत गर्नुभएकोमा।
यो त अपराध जगतको एउटा हाँगा मात्र हो। हामीले तिनीहरूको पुरै जरा उखेल्नुपर्छ, तब मात्र यो देश र यहाँका गरिब जनताहरूले शान्तिपूर्वक जिउन पाउँछन्।
भन, त शमशेरको लागि काम गर्छस्। जबसम्म तेरो मुखबाट सच्चाइ निस्किँदैन तबसम्म मेरो हात उठ्दैन।
इन्सपेक्टर, तैँले लाटोलाई बगाउन सक्लास्, तर मलाई बगाउन सक्दैनस्।
इन्सपेक्टर वीरको हातमा परेपछि लाटोले बोल्ने मात्रै होइन, बहिरोले सुन्न पनि थाल्छन्। त मुला साला, म तँलाई बकाएरै छाड्छु। तैँले एसपी पीताम्बरको हत्या किन गरिस्? भन्, भन्।
मलाई केही थाहा छैन।
तँलाई केही थाहा छैन, तँलाई केही थाहा छैन, तँलाई केही थाहा छैन।
सर, हजुरको फोन।
मलाई पानी पठाइदिनुहोस्। यसलाई बकाएरै छाड्नुहोस्, हेरौँ कसरी बोल्दैन रहेछ। हेलो,
ए इन्सपेक्टर, एसएसबी चोडाल बोल्दैछु।
good evening sir.
Good evening होइन, ब्याड इभिनिङ भन्नुहोस्, ब्याड इभिनिङ। तपाईँलाई मैले जति भने पनि लागेन होइन? तपाईँले फेरि शमशेरजीको मान्छेलाई बिना प्रमाण समाउनु भयो।
तर सर, म प्रमाणित गरिदिन सक्छु कि त्यो मान्छे,
इन्सपेक्टर, तपाईँले मलाई सिकाउनु पर्दैन कि को अपराधी हो र को निरपराधी। तपाईँ गएर चुपचाप दावालाई छोडिदिनुहोस्।
तर त्यो मान्छे अपराधी हो sir.
This is my order.
Yes sir, yes sir. म त
ओहो, को को न होली भनेको त घुम्दै फिर्दै रुम्जाटार आफ्नै पुरानो गाउँले पो परिछे। केटा हो, हाम्रो गाउँलेलाई लिएर हिँड। चिनिस् मलाई? हो, म त्यही तेरो गाउँको शेरबहादुर हुँ र यो सहरको शमशेर साहब।
ए के गरेको? छोड्दे तिनलाई। राम राम राम, तिन नारायण राक्षसहरू। ए ग्वार, छोड्दे राक्षसहरू, छोड्दे भनेको राक्षसहरू। ए ग्वार, ग्वार। बाबु,
बाबा, बाबा,
बाबु, सरस्वती नानीलाई। हे भगवान।
बाबा,
यो बुढेसकालमा किन यति जिद्दी बनेकी हो? खुरक आफ्नो हात चलाएर सही गरिदियो हुन्थ्यो नि। कमसेकम मेरो केटाहरूलाई यतिको हात त चलाउनु पर्थेन नि।
सरस्वती, शमशेर साहबले भनेको मान, यसैमा तिम्रो भलाइ छ। ल साइन गर। ए केटा, हात छोडिदेऊ। ल्यो ले लो, गर, साइन गरिदेऊ। शमशेर साहब यो त मान्दिन।
सुन सरस्वती, आगोलाई सम्हाल्ने पानी, पानीलाई सम्हाल्ने हावा र हावालाई पनि सम्हाल्ने यो शमशेरले जस्तो नाथे हामीलाई सम्हाल्नु कुन ठुलो कुरा हो?
ए साला, कहाँ भाग्छस्? निस्कि साले, कहाँ भाग्छस्? कुन दुलामा पसिस् साले? निस्कि, रिजालले तेरो बेहाल गर्छ।
देखिस्, अहिले त गोली त्यसको खुट्टामा मात्रै लागेको छ। यदि तैँले मानेनस् भने अबको यो गोली तेरो छोराको छातीमा लाग्नेछ। भन, तैँले सही गर्छस् कि तेरो छोराको छातीमा गोली लागेको हेर्न चाहन्छस्? भन।
ए छोड्दे शमशेर साहबलाई, छोड्दे, म भन्छु छोड्दे।
ए शमशेर साहबलाई छोड्दे, छोड्दे।
इन्सपेक्टर रिजालको छालबाट उम्किस।
त्यो पेस्तोलको आवाज बन्द गर्छस् कि यो पेस्तोलको आवाज सुन्छस्?
शाबास दावा, आगोलाई सम्हाल्ने पानी, पानीलाई सम्हाल्ने हावा, र हावालाई पनि सम्हाल्ने यो शमशेरलाई तैँले सम्हाल्ने बास्टर्ड। अब तिमीहरूलाई यो शमशेरले सम्हाल्छ। हे कस्तो, तैँले मेरो नाम कसरी थाहा पाइस्? भन्, छिटो भन्।
चाले मेरो बाउको हत्यारा, म तँलाई छाड्दिनँ।
आमा, कर्ण, कर्ण उठ छोरा। यही हो तेरो बाबु, यही हो तेरो त्यो अपराधी बाबु, जसले मेरो घर मेरो जिन्दगीमा डढेलो लगाएर सब करानी बनाइदियो। उठ, उठ कर्ण, मार यस अपराधी हत्यारालाई। उठ, उठ बाबु।